नमस्कार दर्शकवृन्द, कार्यक्रम लन्डन टकको एउटा नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत अभिवादन। मेरो नाम ध्रुव राजरियाल। बेलायतको राजधानी लन्डनमा तयार पारिने कार्यक्रम लन्डन टक अमेरिकाको न्युयोर्कबाट प्रसारण हुने व्हाइट हिमाल टेलिभिजनबाट हरेक हप्ताको यही बार र यही समय प्रसारण हुँदै आएको छ। कार्यक्रम लन्डन टकमा हामी बेलायतमा बस्ने नेपाली र नेपालसँग सम्बन्धित कुनै पनि विषयमा त्यही विषयसँग सम्बन्धित व्यक्तित्वहरूसँग छलफल गर्दै आएका छौँ। दर्शकवृन्द, कार्यक्रम लन्डन टकको आजको विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली चलचित्रका महानायक राजेश हमाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
र नेपाली फिल्मको झन्डै आधा शताब्दी जस्तै यो 50 वर्ष करिबको इतिहासमा तपाईँ चाहिँ सबैभन्दा बढी सफल, सबैभन्दा बढी लोकप्रियता भएको र एक अर्थले सर्वश्रेष्ठ मानिनुभएका कलाकार र पछिल्लो क्रममा तपाईँलाई महानायकको उपाधि पनि दिइएको छ। यी सबै कुराहरूले तपाईँ आफूलाई चाहिँ कस्तो अनुभूति गराउँछ? मेरो एउटा चासोको विषय।
होइन, अवश्य पनि खुसी त बनाइहाल्छ होइन, किनकि आफू लागेको क्षेत्र, आफूले चाहिँ रोजेको पेसा या करियरमा सफलता हासिल गर्दाखेरि त राम्रो नै लाग्छ। तर सुरुवातको दिनमा अवश्य पनि त्यो थिएन। सुरुवातको दिनमा चाहिँ अलिकति अन्यलता नै थियो कि चाहिँ अब यो करियर अगाडि बढ्ने हो कि होइन, चलचित्रमा चाहिँ निरन्तर काम गर्ने चाहिँ मौका मिल्छ कि मिल्दैन। त्यो बेलामा नेपाली चलचित्र चाहिँ क्षेत्र त्यति फस्टाएको पनि थिएन, त्यति चलचित्रहरू पनि बन्दैन थियो। त्यस कारण सुरुवातमा अन्यलता चाहिँ थियो। तर यसरी क्रमबद्ध रूपमा चाहिँ समय बित्दै गइसकेपछि एक खुड्किलापछि अर्को खुड्किलामा पनि सफलता हासिल गर्दा गर्दाखेरि खुसी लाग्छ, राम्रो लाग्छ।
भनेपछि आजभन्दा झन्डै 25 वर्ष अगाडि जति बेला तपाईँले नेपाली फिल्ममा प्रवेश गर्नुभयो त्यति बेला तपाईँले आज जुन सफलता पाउनुभएको छ त्यति ठुलो सफलता हात पारौँला भन्ने खालको विश्वास अथवा आशा गर्नुभएको थिएन? आशा गर्नुभयो भन्दा बढी पाउनुभएको छ जस्तो लाग्छ।
हो, पटक्कै गरेको थिएन, किनकि अब त्यो बेलामा अब आफ्नो क्षमतामा विश्वास नभएर भन्दा पनि नेपाली चलचित्र क्षेत्र नै त्यति फस्टाइसकेको थिएन, त्यति विस्तार भइसकेको थिएन। म सुरुका दिनमा आउँदाखेरि नेपालमा वर्षमा एकचोटि या 2 वर्षमा एकचोटि चलचित्रहरू बन्थे। त्यसले गर्दाखेरि अब एउटा आफूले गरेको चलचित्रमा राम्रो काम गरे तापनि अर्को चलचित्र नै बन्दिएन या नियमित रूपमा चलचित्रहरू बन्दिएनन् भने आफ्नो करियर अगाडि बढ्ने भएन। त्यस कारण त्यो अन्यलता थियो। अब यहाँसम्म आउँदाखेरि एकदमै तयारी बाटोमा हिँड्दै आएको होइन, आफैले बाटो खन्दै बाटो बनाउँदै आएको भनौँ यहाँसम्म। तर आज पछाडि फर्केर हेर्दाखेरि खुसी लाग्छ। एउटा कुरामा चाहिँ अत्यन्त खुसी र रमाइलो पनि लाग्छ कि मेरो व्यक्तिगत करियरको विकास र नेपाली चलचित्र क्षेत्र फस्टाउने चाहिँ एकदम प्यारलली नै अगाडि बढ्दै गयो। त्यो हेर्ने मौका चाहिँ मैले पाएँ।
तर पनि तपाईँको व्यक्तिगत जीवनमा तपाईँले जुन क्षेत्रमा काम गर्नुभयो अथवा जुन क्षेत्रलाई तपाईँले पेसा बनाउनु भयो त्यो क्षेत्रमा तपाईँले पाउनुभएको सफलता जस्तै नेपाली फिल्म क्षेत्रले पनि सफलता पाएको छ आफ्नो क्षेत्रमा अथवा आफ्नो विकास क्रममा जस्तो लाग्छ तपाईँलाई?
अब यसलाई हेर्ने दृष्टिकोण दुईटा छ।
किनकि तपाईँ आफ्नो क्षेत्रमा निकै नै सफल हुनुहुन्छ, तर नेपाली फिल्म क्षेत्र हामीहरूले जति अपेक्षा गरेका थियौँ र जति हुनुपर्ने हो समयसँगै त्यति हुन सकेको छैन भन्ने गुनासो पनि प्रशस्त सुनिन्छ।
हो, होइन, हो, मलाई दुईटा दृष्टिकोणमा हेर्छु। एउटा दृष्टिकोणबाट हेर्दाखेरि केही प्रगति, केही विकासहरू नभएका अवश्य पनि होइन, किनकि सुरुवातको दिनमा मैले भन्थेँ नि हार्डली अब 2 वर्षमा एउटा, 1 वर्षमा एउटा फिल्म बन्थ्यो। एउटा चलचित्रकर्मी चाहिँ नि निरन्तर रूपमा यसमा लागिरहन्छु भनेर भन्ने बाटो पनि थिएन। यसलाई चाहिँ एउटा नवयुवकले चाहिँ एकदम यसलाई कला क्षेत्रलाई चाहिँ आफ्नो करियरको रूपमा लिन्छु भन्ने पनि कुनै चाहिँ त्यहाँ थिएन आशा। अब त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ नि एउटा विकासक्रम चाहिँ पक्रेको पनि देखिन्छ पछिल्लो 25 वर्षमा, किनकि अब धेरै चलचित्रहरू पनि बने, दर्शकहरूले धेरै से धेरै नेपाली चलचित्रहरू पनि हेर्न पाउनुभयो। तर अब अर्को दृष्टिकोणबाट हेर्दाखेरि तपाईँले भनेको कुरा पनि सही नै हो। जति अब अन्तर्राष्ट्रिय क्षेत्रमा पछिल्लो 8-10 वर्षमा चाहिँ चलचित्र उद्योगमा जुन फड्को मारेको छ, त्यही अनुपातमा चाहिँ नेपाली चलचित्रले त्यो फड्को मार्न सकिरहेको छैन। विभिन्न कारणहरू छन्। अब एक त अब आर्थिक कारणको पनि एउटा प्रमुख समस्या छ। अब अर्को चलचित्र भनेको खालि कलाकारिता मात्रै गर्नेमा सीमित छैन। चलचित्र भनेको एकदम त्यसको टेक्निकल एस्पेक्ट्सहरू पनि छ, टेक्नोलोजीमा पनि निर्भर छ। त्यही किसिमको उपकरण, त्यही किसिमको आधुनिकता अपनाउन नसक्दाखेरि कहीँ न कहीँ अलिकति पछाडि चाहिँ छोडिँदो रहेछ। नेपाली चलचित्रको भोगाइ चाहिँ त्यही नै छ, हामी टेक्निकली अलिकति विक छौँ, तर त्यही पनि आशावादी चाहिँ छौँ। नेपाली चलचित्र
जस्तो अहिले पछिल्लो क्रममा पनि नेपाली चलचित्रहरू बन्ने क्रममा पुरानो धारलाई छोडेर अथवा नयाँ शैलीबाट बनाइएको भन्ने र नेपाली चलचित्रको क्षेत्रमा एउटा दुर्भाग्य नै भनौँ, पहिला पहिलाबाट पढाइ लेखाइ गर्न नसकेका, दक्षता हासिल गर्न नसकेका अरू क्षेत्रमा र अरू क्षेत्रमा केही गर्न नसकेकाहरू पछि अन्तिममा गएर थ्योरी ठाउँको रूपमा पनि लिने गरिन्थ्यो। तर पछिल्लो क्रममा केही यो क्षेत्रमा केही औपचारिक रूपमा शिक्षा लिएका, दक्षता लिएका, यो नयाँ केही ट्यालेन्ट भएका मान्छेहरू पनि आएका छन् र नयाँ शैली अपनाउन थालिएको छ। यसले केही सकारात्मक सङ्केत गरेको जस्तो चर्चा गरिन्छ। तपाईँ चाहिँ यसबाट कतिको सन्तुष्ट हुनुहुन्छ अथवा कति सकारात्मक बनाएको छ यसले तपाईँलाई?
होइन, यो सधैँ सकारात्मक पक्ष हो, किनकि चलचित्र भनेको समयलाई सम्बोधन गर्ने हो, समयको माग, समयको भावना, समयको स्पिरिटलाई सम्बोधन गर्ने हो। जस्तो किसिमको विषयवस्तु, जस्तो किसिमको प्रस्तुति आजभन्दा 10 वर्षहरू चाहिँ आज सायद त्यही प्रस्तुतिलाई दर्शकहरूले चाहिँ बदलिएको हेर्न चाहनुहुन्छ, किनकि समयअनुसार दर्शकहरूको स्वाद, दर्शकहरूको रुचि, हेर्ने सामग्रीहरू बदलिँदै जान्छ। त्यो बदलिने क्रममा चाहिँ हामीले पनि त्यही अनुपातमा चाहिँ आफ्नो सामग्रीहरू पस्किन सक्नुपर्छ। अब कुनै कुनै बेला चाहिँ के भएको थियो भने अब एउटा समाज एउटा गति पक्रिसकेको, दर्शकहरूको रुचिले एउटा गति पक्रिसकेको, तर हामी चाहिँ त्यही अनुपातमा चाहिँ खरो उत्रिन नसकिरहेको पनि समयमा हामीले महसुस गरेका छौँ। तर अब आज आएर चाहिँ तपाईँले भने जस्तो आजको जुन दर्शकहरूले अपेक्षा राख्नुहुन्छ, जुन किसिमको स्वादको चाहिँ चलचित्र हेर्न चाहनुहुन्छ, त्यही अनुपातमै नै चलचित्र बनाउने क्रम पनि अगाडि बढिरहेको छ र त्यो हुनु पनि पर्छ। किनकि चलचित्र एउटा कालखण्डमा असाध्यै राम्रो चलचित्र बन्यो भन्दैमा त्यही कालखण्डको चलचित्र फेरि अर्को कालखण्डकोमा पनि त्यही नै त्यत्तिकै अनुपातमा राम्रो हुन्छ भन्ने हुँदैन। समयको माग, समयको स्वाद र परिवर्तित समयलाई मध्यनजर राखेर चलचित्रकर्मीहरूले चाहिँ अगाडि बढ्नुपर्छ। अब त्यो अनुपातमा त म असाध्यै सकारात्मक छु, किनकि यस्तै यस्तै परिवर्तन नै खोजेको हामीले जसो जसो हामी अगाडि बढ्दै जान्छौँ हामीले चाहिँ आफूलाई परिवर्तित गर्दै परिमार्जित गर्दै नै अगाडि लानुपर्छ र समयलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्छ। त्यस कारण यो आज जुन चाहिँ नि भनिन्छ नि अलिकति समय अनुसारको चलचित्र या आजको युवा पिँढीहरूले चाहिँ नि आइडेन्टिफाई गर्न सक्ने, युवा पिँढीहरूले रुचाउने किसिमको चलचित्रहरू बन्नु असाध्यै सकारात्मक हो। अब जसो जसो समय अगाडि बढ्दै गयो त्यसै त्यसै स्वाद अनुसार चाहिँ हामीले आफूलाई परिवर्तित पनि गर्दै जानुपर्छ।
तपाईँसँग नेपाली फिल्म क्षेत्रमा आफ्नो जीवनको महत्त्वपूर्ण 25 वर्षको एउटा कालखण्ड बिताएको अनुभव छ र तपाईँ नेपाली फिल्म क्षेत्रमा थोरै मध्ये भन्ने गरिन्छ एकजना बौद्धिक, पढे लेखेको र जाने बुझेको र पक्कै पनि निकै लामो अनुभव सँगालेको एकजना अभिनेता हुनुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ जस्तो नेपाली फिल्मलाई अझ यिनीहरूको स्तरोन्नति गर्नको लागि र यिनीहरूलाई हामीले चाहे जस्तै अथवा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हो कि अथवा यिनीहरूको भविष्य चाहिँ सुरक्षित गर्नको लागि र अहिलेसम्म चाहिँ कुनै पनि बेला यिनीहरूको अस्तित्व नै खतरामा आउने साना साना कुराहरूले पनि अफेक्ट गर्न सक्ने खालको हाम्रो इन्डस्ट्री यो विकसित नभइसकेको अवस्था, यसलाई विकसित गर्न र एउटा सुनिश्चित भविष्यको लागि नेपाली फिल्महरूलाई सुनिश्चित भविष्य प्रदान गर्नको लागि अझै कस्तो कस्तो कामहरू अथवा के गर्न सक्यौँ भने त्यो सम्भव हुन्छ जस्तो ठान्नुभएको छ तपाईँले?
होइन, एक त अब हामीले आफ्नो समयलाई, आफ्नो समयको स्वादलाई, दर्शकहरूको चाहिँ इच्छा चाहनालाई हामी चलचित्रकर्मीहरूले बुझ्नु पनि अत्यन्त नै जरुरी छ। अब कोही पुराना चलचित्रकर्मीहरू अब सायद आफूलाई समयअनुसार ढाल्न नसकेको हो कि जस्तो पनि देखिन्छ। कतिपय अब पुराना चलचित्रकर्मीहरू चाहिँ सायद अब एउटै कालखण्डमा अड्किरहेर चाहिँ त्यही प्रकारको मात्रै परिरहेको होला।
यसमा व्यावसायिकताले पनि प्रभाव पारिरहेको छ होला।
त्यस कारण अब अहिलेको रुचि, अहिलेको स्वादलाई पनि बुझेर त्यसमा चाहिँ अलिकति क्रियाकारीहरू गरेर के छ त दर्शकहरूको माग, के छ त दर्शकहरूको चाहना, कस्तो किसिमको चलचित्रहरू उहाँले हेर्न चाहनुहुन्छ, कस्तो किसिमको प्रस्तुति हेर्न चाहनुहुन्छ भनेर चलचित्रकर्मीहरूले त्यो के अध्ययन गर्नु पनि अत्यन्तै जरुरी छ। खालि चलचित्रकर्मीहरूको मात्रै धारणा, आफ्नो मात्रै चाहिँ सोचमा निर्भर नभएर हेर्ने दर्शकहरूको स्वाद के छ भनेर पनि अलिकति क्रियाकार्य गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
किनभने तपाईँले झन्डै 300वटा जति नेपाली फिल्ममा अभिनय गरिसक्नु भएको छ, 25 वर्ष लामो समय यही क्षेत्रमा बिताउनु भएको छ र एउटा लिभिङ लेजेन्डको रूपमा स्थापित हुनुभएको छ। तपाईँलाई महानायकको उपाधि पनि दिएको छ। अब नेपाली दर्शकहरूले राजेश हमालबाट फिल्ममा गरिएको अभिनय बाहेक पनि अरू अपेक्षाहरू पनि गर्न थालेका छन्। योतर्फ तपाईँलाई कतिको जानकारी छ अथवा त्यो मनोभावनालाई तपाईँ कतिको बुझ्नु भएको छ? किनभने नेपाली फिल्म क्षेत्रको लागि राजेश हमाल जस्तो अनुभवी, एकजना सफल र केही बुझेको मान्छेले केही गर्नु पर्यो अथवा यो क्षेत्रलाई नै फाइदा पुग्ने खालको केही ठोस काम गरिदिनु पर्यो र यदि तपाईँले केही कामको त्यस्तो सुरुवात गर्नुहुन्छ भने तपाईँलाई सहयोग गर्नेहरू धेरै हुन सक्छन्। यो विषय चाहिँ तपाईँले कतिको महत्त्वका साथ हेर्नुभएको छ अथवा यो विषयलाई कसरी लिनुहुन्छ?
होइन, यो विषयप्रति सोच त अवश्य पनि भइहाल्छ, किनकि कुनै पनि क्षेत्रमा काम गरिसकेपछि एउटा पपुलारिटी हासिल गरिसकेपछि समाजले या राष्ट्रले या भनौँ न देशको व्यक्तिहरूले चाहिँ खालि त्यही पेसामाबाट मात्रै अपेक्षा नगरेर अन्य अरू सामाजिक कार्यहरूबाट पनि केही हुनसक्छ कि भनेर अपेक्षा राख्नु चाहिँ स्वाभाविक नै हो। एउटा करियरको एउटा बिन्दुमा पुगिसकेपछि, पपुलारिटीको एउटा बिन्दुमा पुगिसकेपछि, तर त्यो हुँदाहुँदै पनि अब मेरो मूलभूत धार र मूलभूत पेसा भनेको त चलचित्र नै हो। मैले सबभन्दा राम्रो गर्न सक्ने क्षेत्र पनि चलचित्र नै हो। तर त्यसको अलावा पनि अब सामाजिक कार्यहरूमा या राजनीतिमा एकदमै चासै नभएको पनि होइन, त्यतापट्टि पनि केही झुकाव त अवश्य पनि छ। तर छ भन्दैमा अब एकदमै अन्धोधन्ध म अब एउटा पपुलारिटीको पिकमा पुगेँ, अब चाहिँ नि चलचित्रभन्दा पनि अब त्यसलाई चाहिँ नि राजनीतितिर लगौँ या अन्य अरू कार्यतिर लगौँ भनेर चाहिँ अहिले इमिडिएटली एकदमै सोच चाहिँ अवश्य पनि छैन। एक त अब देशको स्थिति पनि हाम्रो सबैलाई थाहा छँदैछ, अलिकति तरल स्थिति छ होइन, राजनीतिक अस्थिरता छ, सामाजिक अस्थिरता छ। त्यस कारण अहिलेको कालखण्ड असाध्यै चाहिँ संवेदनशील कालखण्ड पनि छ नेपालको सन्दर्भमा। तर भविष्यमा चाहिँ भन्न सकिँदैन, भविष्यमा म यसलाई सायद समानान्तर रूपमा नै लिएर जान्छु।
र तपाईँले फिल्म निर्देशन पनि गर्ने भन्ने पनि सुनिएको थियो, तयारी
तर मेरो धेरै जसो चाहिँ ध्यान चाहिँ नि चलचित्रतिर नै जान्छ। अब एज अ कलाकार नभएर अर्को खुड्किला सायद चलचित्र निर्देशकको रूपमा चाहिँ हुन पनि सक्छ।
त्यसको लागि निकै धेरै समय कुर्नुपर्छ हामीहरूले अथवा छिटै हुने सम्भावना छ?
होइन, मैले गर्न त खोजेको अलिक पहिले पनि हो, तर के भइरहेको थियो भने एक त म एज अ कलाकार अत्यन्तै नै व्यस्त छु। त्यसले गर्दाखेरि चाहिँ नि निर्देशन, एउटा चलचित्र निर्देशन गर्नको लागि कमसेकम एउटै चलचित्रलाई मिनिमम पनि 10 महिना जति समर्पित हुनुपर्ने हुन्छ, अन्य अरू चलचित्र नगरेर। तर मेरो व्यस्तताले गर्दाखेरि एउटा त मैले अलिकति समय निकाल्न सकेको थिइनँ। अर्को कुरा चाहिँ नि अब जस्तो किसिमको चलचित्रहरू गरिरहेको छु, जस्तो किसिमको चाहिँ नि अब अहिले चलचित्रमा चाहिँ नि भनौँ न संलग्न छु, त्यही हिसाबबाट जाने भन्दा पनि अलि भिन्दै ट्र्याक पक्रेर अलि भिन्दै विषयवस्तु चाहिँ समातेर एउटा भिन्दै किसिमको स्वाद दिन सकिन्छ कि एज अ निर्देशक भनेर पनि त्यो सोच छ। त्यो सोचमा पनि गर्दाखेरि अलिकति समय पनि लागेको हुनसक्छ। तर अवश्य पनि मेरो एकदमै तीव्र इच्छा अब अहिले आजको घडीमा चाहिँ नि अर्को खुड्किला, अर्को पाइला के छ त सशक्त भन्ने हो भने चाहिँ त्यो चाहिँ निर्देशकबाटै नै हो।
फिल्म निर्देशन
त्यतातिर नै मेरो ध्यान बढ्ता केन्द्रित छ। तर निर्देशक भनेर चाहिँ नि खालि अन्धोधुन्धो निर्देशन गर्नुभन्दा पनि कस्तो किसिमको विषयवस्तु राख्यो भने चाहिँ अलिकति त्यसमा पृथकता दिन सकिन्छ या अलिकति प्रस्तुतिमा पनि अलिकति अग्लै बेग्लै किसिमको चाहिँ नि स्वाद दिन सकिन्छ
भनेपछि तयारी चाहिँ भइरहेको छ।
भनेर त्यसमा चाहिँ तयारी चाहिँ गरिरहेको छु। कथावस्तुहरू पनि अब यही आजकै माग अनुसारकै हुनु पर्यो।
र तपाईँले नेपालको फिल्म क्षेत्रमा प्रवेश गरेर यति ठुलो सफलता पाउनुभयो, आफ्नो जीवनको यति लामो समय पनि यसमा व्यतीत गर्नुभएको छ, निकै लोकप्रिय हुनुहुन्छ। तर पनि यो अवधिमा कुनै पनि बेला कुनै पनि क्षण मैले फिल्म क्षेत्रमा आएर गल्ती गरेको छु अथवा म फिल्म क्षेत्रभन्दा अरू क्षेत्रमा लागेको भए बेटर हुन्थ्यो जस्तो लाग्यो कि लागेन अथवा लाग्छ कि लाग्दैन कहिले?
आजभोलि चाहिँ लाग्दैन मलाई। अब सुरुवातको दिनमा मैले भने जस्तो अब अलिकति अन्यलता थियो, यसमा लागेर अगाडि बढ्न सकिन्न कि भन्ने किसिमको चाहिँ दोधारहरू पनि थिए, धेरै प्रश्नहरू पनि थिए। यसलाई चाहिँ अब निरन्तर काम गर्न सकिँदैन कि अन्य अरू कुराहरू रोज्नुपर्छ कि जस्तो लागिरहेको थियो। तर आजको घडीमा आएर यसरी 25 वर्षसम्म चाहिँ निरन्तर काम गरिरहन पाउँदाखेरि, आफैले चाहेको क्षेत्र, आफ्नै इच्छा भएको विषयवस्तुमा काम गरिरहन पाउँदाखेरि चाहिँ अत्यन्त खुसी लाग्छ। र चलचित्रमा एज अ कलाकार सफल भन्दा पनि जुन किसिमको एउटा नाता सम्बन्ध आफ्नो चलचित्र मार्फत दर्शकहरूसँग बनाइयो, त्योलाई पनि म असाध्यै महत्त्वपूर्ण रूपमा लिन्छु। किनकि चलचित्रमा कलाकारिता गर्ने त एउटा पाटो छँदैछ, तर त्यसको मार्फतबाट जति नेपाली जनसमुदायहरू, नेपाली दर्शकहरू को चाहिँ नि भनौँ न एक किसिमले हृदयमा बस्न सफल भइयो, त्यसलाई चाहिँ नि म असाध्यै गम्भीरताको पूर्वक र असाध्यै संवेदनशील भएर पनि लिन्छु। खालि नेपालमा मात्रै नभएर अहिले हामी विभिन्न मुलुकमा पनि नेपाली समुदायहरू धेरै फैलिनु भएको छ। यहीँ बेलायतमा पनि पछिल्लो 10 वर्षमा पनि धेरै नेपालीहरू भइसक्नु भएको छ।
र त्यही क्रममा हामी विभिन्न देशहरूमा पनि जान्छौँ जहाँ नेपालीहरू हुनुहुन्छ। त्यहाँ जाँदाखेरि पनि जुन किसिमको स्नेह र माया दर्शकहरूले दर्शाउनुहुन्छ त्यो देख्दाखेरि पनि अत्यन्तै नै खुसी लाग्छ। र मेरो अहिले पछाडि फर्केर मूल्याङ्कन गर्दाखेरि सबैभन्दा ठुलो सफलता भनेकै त्यही सम्बन्ध हो जुन चाहिँ दर्शकहरूको।
र यसमा चाहिँ तपाईँ सन्तुष्ट पनि हुनुहुन्छ।
त्यस कारण आज आएर चाहिँ यो घडीमा आउँदाखेरि सन्तुष्टि चाहिँ अवश्य पनि छु, तर गर्ने काम चाहिँ अझ धेरै पनि बाँकी छ। यसलाई अझ परिष्कृत र परिमार्जित गरेर अगाडि बढाउनु पनि छ।
र मलाई भएको जानकारी अनुसार चाहिँ तपाईँको आमाको निधन हुने बेला केही वर्ष अगाडि निधन हुँदासम्म तपाईँले नेपाली क्षेत्रमा निकै ठुलो सफलता हासिल गरिसक्नु भएको थियो र त्यो अर्थमा तपाईँले फिल्म क्षेत्रमा गर्नुभएको प्रगति, तपाईँलाई गरिएको सम्मान तपाईँको आमाले चाहिँ देख्न पाउनुभयो। तर तपाईँको बुवा जो एकजना कूटनीतिज्ञ हुनुहुन्थ्यो र उहाँले तपाईँ फिल्म क्षेत्रमा प्रवेश गरेको पनि त्यति रुचाउनु भएको थिएन सुरुताका, र उहाँको अल्पायुमै निधन भएको थियो र त्यो बेला तपाईँका बल्ल 4-5 वटा फिल्म मात्रै बजारमा आएका थिए होला। त्यो अर्थमा तपाईँले पाउनुभएको यो सफलता तपाईँको बुवाले देख्न पाउनु भएन। तपाईँलाई कस्तो लाग्छ जस्तो बुवा हुनुभएको भए र तपाईँले यो सफलता, यी प्रगतिका यी कथाहरू उहाँलाई सुनाउन पाउनुभएको भए, उहाँलाई देखाउन पाउनुभएको भए
अनि मेरो जीवनमा सबभन्दा फर्किने पाटो नै यही नै हुन्छ मलाई चाहिँ, किनकि अब तपाईँले भने जस्तो ठिक हो, बुवा त्यति सन्तुष्ट हुनुहुन्थ्यो मैले यो क्षेत्रको लिएर। अब यो क्षेत्रप्रति नै उहाँको एकदम नकारात्मक सोच चाहिँ अवश्य पनि होइन। उहाँ चाहिँ एउटा अभिभावकको रूपमा के सोच्नुहुन्थ्यो भने अब एउटा नवयुवक यस्तो क्षेत्रमा लागिरहेको छ जसको कुनै भविष्य छैन, जो चाहिँ नि हाम्रो मुलुकमा त्यति स्थापित पनि भइसकेको छैन, त्यहाँ गएर उसले खासै आफ्नो भविष्य निर्माण पनि गर्न नसक्ला भन्ने किसिमको सोचाइ राखेर उहाँ चाहिँ नि अलिकति यो क्षेत्रप्रति चाहिँ मलाई निरुत्साहित गर्नुभएको हो। एकदम कलाप्रति नै रुचि नराखेको, कलालाई नै नकारात्मक हिसाबले हेरेको चाहिँ उहाँले अवश्य पनि होइन। त्यो मामलामा चाहिँ उहाँलाई त्यति चित्त बुझिरहेको थिएन कि म यस्तो एकदमै एउटा इन्सिक्योर्ड प्रोफेसनमा लागिरहेको छु नेपालको सन्दर्भमा भनेर। अनि अब त्यही हो, चलचित्र गर्ने क्रममा चाहिँ मैले के सोचेँ भने अब जसो यसमा मैले यदि सफलता हासिल गरेँ भने अन्तमा त सफलता हासिल गर्नु नै हो, गरेँ भने चाहिँ अब हाम्रो सम्बन्धमा चाहिँ सुधार आउला, किनकि भित्री रूपमा स्नेह र माया त अवश्य पनि थियो। तर अफसोस के हो भने उहाँ चाहिँ नि अफसोस के हो भने उहाँ अब तपाईँले भने जस्तो एकदमै चाँडै नै बित्नुभयो।
उहाँ खुसी हुने मौका पाउनुहुन्थ्यो होला।
त्यसले गर्दाखेरि चाहिँ नि कुनै यस्तो मेरो सफलता पनि हेर्न पाउनु भएन। त्यो चाहिँ मेरो लागि जीवनमा खड्किरहने नै कुराहरू हो। तर आज अवश्य पनि, किनकि अन्ततः त उहाँले चाहेको चाहिँ नि खालि कला क्षेत्रमा नलागोस् भन्दा पनि जीवन उसको सफल होस् भनेर नै चाहेको हो। यो देख्न पाउनुभएको भए सायद उहाँलाई लाग्थ्यो कि मैले जुन पेसा रोजेँ, जुन बाटो रोजेँ त्यो सायद त्यति गलत थिएन कि जस्तो महसुस हुन्थ्यो होला।
र आज तपाईँले नेपाली फिल्म क्षेत्रमा यति ठुलो सफलता पाउनुभयो, हामीले यसको पनि कुराहरू गऱ्यौँ, निकै लोकप्रिय हुनुहुन्छ, धेरै नेपालीहरूको माया पाउनुभएको छ र सम्मान पनि गर्छन् उनीहरू तपाईँलाई। तपाईँसँग सबै थोक छ एक अर्थमा भन्दा, तर अझै पनि बिहे गर्नुभएको छैन र विगत केही समय अगाडि चाहिँ तपाईँले अब 1.5-2 वर्षभित्रमै बिहे गर्छु भन्नुभएको थियो, त्यो बेला अझै आएन।
आयो अब 69 साल लाग्दैछ, अब यो सायद 69 सालभित्रमा चाहिँ अवश्य पनि हुन्छ होला मेरो।
भनेपछि 69 सालको त्यो अन्त्यतिर अथवा सुरुतिर केही जानकारी छ?
त्यही हो, अब हामी नेपालमा बस्ने हिन्दूहरू आफ्नो लगन हेर्छौँ, ऊ हेर्छौँ होइन। मलाई लाग्छ त्यही 69 सालको जाडो महिनातिर चाहिँ अवश्य पनि होला। त्यस कारण त्यतातिर पनि एकदमै सकारात्मक र ठोस पाइला चाल्दैछु। जोसँग विवाह हुने हो उनी पनि तयार छिन्। एकदम म विवाह गर्न मुडमा छु, त्यस कारण जोडी खोज्नु पर्यो भन्ने स्थितिमा पनि छैन।
भनेपछि अझै कति समय लाग्ला, केही जानकारी गराउनुहुन्छ? 3-4 महिनाको कुरा हो अथवा यो 2069 सालको अन्त्यतिर?
मेरो 69को माघ फागुनतिर हुन्छ कि, माघ फागुनतिर हाम्रो लगन भइ नै हाल्छ, त्यो बेलातिर हुन्छ होला।
तपाईँलाई माया गर्ने, तपाईँलाई मन पराउने र तपाईँलाई सम्मान गर्ने धेरै नेपालीहरू छन् र उनीहरूले तपाईँको बारेमा धेरै नै चासो राख्छन् र तपाईँसँग जोडिएका हरेक विषयमा जानकारी लिन खोज्छन् र केही हदसम्म उनीहरू तपाईँको बारेमा जानकार हुनु आफ्नो अधिकार पनि ठान्छन्। उनीहरूको त्यही भावनालाई सम्मान गर्दै मैले तपाईँको विवाहको बारेमा केही प्रश्नहरू बनाएको छु, अत्यन्तै छोटो गरिराख्नेछु र तपाईँले पनि एकदमै सोझो जवाफ दिएर तपाईँका दर्शकहरूलाई खुसी बनाउनुहुनेछ भन्ने चाहिँ मेरो अपेक्षा छ र अनुरोध पनि गर्न चाहन्छु। तपाईँले बिहे गर्न लाग्नुभएको युवती तपाईँले फेला पाइसक्नुभयो, बिहेको पनि तयारी भइरहेको छ, उहाँको नाम चाहिँ के हो?
नाम चाहिँ नि उहाँ अब अर्को व्यक्ति हुनुहुन्छ। मैले उहाँसँग विवाह गरिसकेपछि उहाँले नै भनेको राम्रो जस्तो लाग्छ मलाई, किनकि विवाह नहुँदै उहाँको एउटा किसिमले व्यक्तिगत मामला पनि हो, त्यस कारण त्यसलाई हनन गर्न चाहदिनँ। तर अब 8-10 महिनाको कुरा हो, त्यो थाहा भइ नै हाल्छ।
हजुर, त्यसो भए उहाँको उमेर चाहिँ कति छ त्यो त भन्नु मिल्छ होला।
उहाँको उमेर अहिले जस्तै 26 जति पुग्यो होला, 26-27।
अनि उहाँ चाहिँ कुन पेसामा हुनुहुन्छ? चलचित्र क्षेत्रमा हो अथवा होइन भने चाहिँ कुन पेसामा हुनुहुन्छ?
उहाँ अहिले पढ्ने क्रममै हुनुहुन्छ।
कति पढ्दै हुनुहुन्छ?
उहाँले चाहिँ अब उहाँको बिचमा अलिकति पढाइ रोकेको थियो। मैले उहाँलाई धेरै चिनेको चाहिँ 3-4 वर्ष भयो।
हजुर
बिचमा चाहिँ अलिकति पढाइ रोकेको हुनाले उहाँले अलिक ग्रेजुएसन नै गर्दै हुनुहुन्छ।
हुनुहुन्छ। अनि उहाँ चाहिँ कुन ठाउँको हुनुहुन्छ? काठमाडौँको हुनुहुन्छ अथवा काठमाडौँ बाहिरको हो, कुन ठाउँको हो त्यो पनि फेरि
काठमाडौँमा बस्नुहुन्छ, तर उहाँ नेपालको पूर्वको हुनुहुन्छ,
कुन जिल्लाको?
विराटनगरतिरको हुनुहुन्छ उहाँ, विराटनगरको आसपासको।
विराटनगरको हुनुहुन्छ। नाम चाहिँ बताइदिनु भएन, सायद दर्शकहरू निराश हुनुभयो कि
नाम थाहा भइहाल्छ नि दर्शकहरूलाई,
त्यसको लागि केही समय प्रतीक्षा गर्नै पर्ने।
प्रतीक्षा गर्नुपर्छ, किनकि व्यक्तिले आफ्नो परिचय, आफ्नो इन्ट्रोडक्सन आफैले गरेको राम्रो जस्तो लाग्छ मलाई।
र तपाईँले जति पनि मेरो प्रश्नको जवाफ दिनुभयो यसका लागि धेरै धन्यवाद। र तपाईँको विवाह चाहिँ छिटो होस् र तपाईँको जीवनको सफलता एउटा अर्को अध्याय पनि सफल रहोस् भन्ने चाहिँ धेरै दर्शकहरूको चाहना छ। हामी पनि तपाईँलाई शुभकामना दिन चाहन्छौँ, यसैको तयारीमा हुनुहुन्छ। अब म कार्यक्रमको करिब अन्तिम भागतिर छु र यो क्रममा म तपाईँसँग एउटा अर्को विषयमा छोटो छलफल गर्न चाहन्छु। जस्तो पछिल्लो क्रममा राजेश हमालको नेपाली फिल्महरूमा अभिनय गर्ने क्रममा अलिकति व्यस्तता घटेको छ। अब चाहिँ राजेश हमाल विभिन्न सामाजिक कामहरूमा, विभिन्न महोत्सवहरूमा सहभागी भइरहनु भएको छ, त्यो हामीले पनि देख्न पाएका छौँ। यो चाहिँ तपाईँले राजनीतिमा गर्नको लागि, राजनीतिमा प्रवेश गर्नको लागि गरिरहेको तयारी भनेर पनि विश्लेषण भइरहेको छ हो।
राजनीतिमा तयारी भन्दा पनि यो एक किसिमले मलाई लाग्छ कि अब करियरमा धेरै वर्ष बिताइसकेपछि यो स्वतःस्फूर्त चाहिँ एउटा अर्को जुन मोड आउँछ त्यही मोडको परिणाम नै हो। किनकि एउटा क्षेत्रमा लागेर एउटा बिन्दुमा पुगिसकेपछि त्यसले ल्याउने परिवर्तनहरू नै हुन् यिनीहरू। तर राजनीति नै त्यो भन्दिनँ, अब म व्यक्तिगत हिसाबमा चाहिँ अलिकति समाजप्रति र सामाजिक क्रियाकलापप्रति पनि रुचि राख्ने व्यक्ति भएको हुनाले मलाई राम्रो लाग्छ। यी सबै कुराहरूले चाहिँ मलाई आफ्नो जुन भन्छौँ देशवासीहरूको चाहिँ नजिक पुर्याउने मद्दत पनि गर्छ। नेपालको विभिन्न जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा यसले मलाई उपस्थित पनि गराउँछ, जसले गर्दाखेरि चाहिँ मैले नेपालको विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूको चाहिँ मनसाय, विभिन्न व्यक्तिहरूको सोचहरू चाहिँ बुझ्ने र जान्ने मौका पनि पाउँछु। त्यस कारण त्यो मेरो व्यक्तिगत रुचिले गर्दाखेरि पनि त्यसप्रति म अझ बढी सक्रिय हुन खोजेको हो, समाजलाई बुझ्ने र यसलाई बुझ्ने।
तपाईँले केही समय पहिलाको एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, म अझै केही वर्ष चाहिँ फिल्म क्षेत्रमै व्यस्त रहन्छु, त्यसपछि राजनीतिमा आउँछु होला भन्नुभएको थियो। अझै कति समय जति पछिको कुरा गर्नुभएको हो तपाईँले? जस्तो तपाईँ राजनीतिमा आउनुभयो भने कति समय लाग्न सक्छ अझै?
अनि एक त अब यति समयपछि एकदमै राजनीतिमा लाग्छु भनेर मैले एकदमै एउटा योजना अवश्य पनि बनाएको छैन। मैले तपाईँलाई भने जस्तो अहिले मेरो रुचि, मेरो चाहना, मेरो प्यासन भनेको चलचित्र नै हो। तर राजनीतिबाट पनि धेरै कुराहरू गर्न सकिन्छ, विशेष गरिकन समाजको लागि, राष्ट्रको लागि भनेर पनि त्यसप्रति मेरो रुचि छ। तर अब अहिले चाहिँ म आफूलाई अब एउटा कलाकारको रूपमा त स्थापित गरेँ होइन, एउटा फिल्म मेकरको, एउटा चलचित्रकर्मीको रूपमा, एउटा निर्देशकको रूपमा पनि त्यस्तै गरिकन अलिकति दह्रो हिसाबले चाहिँ आफूलाई स्थापित गर्न चाहन्छु। अब त्यो सबै कुराहरू भइसकेपछि र भोलि देशको स्थिति पनि अब हाम्रो भनौँ अब अहिले त 21औँ शताब्दीमा आएर हाम्रो देशको नियम कानुनै बनाएको छैन, संविधान नै बनेको छैन, तरल अवस्था छ। यी सबै कुराहरू सल्झ्यो, संविधान बन्यो, देशको राजनीतिले पनि एउटा चाहिँ सुचारू गति पक्ड्यो भनी विभिन्न सामाजिक गतिविधिमा रुचि राख्ने, समाजलाई सुधार गर्ने व्यक्तित्वहरू पनि राजनीतिमा आउने क्रम चाहिँ बढ्न सक्छ। त्यो क्रममा मैले पनि केही योगदान पुर्याउन सकेँ भने अवश्य नै राजनीतिमा जान्छु होला। तर अब अहिले मेरो धाय चाहिँ नि आफूलाई कसरी एज अ फिल्म मेकर, कसरी एज अ निर्देशक, अब तपाईँलाई अघि भने जस्तो अब अहिले पनि नेपाली चलचित्रमा केही परिवर्तनहरू आइरहेछ, नयाँ नयाँ किसिमको प्रस्तुतिहरू एक्सपेरिमेन्टहरू पनि भइरहेछ। त्यस्तै किसिमको चाहिँ नयाँ प्रस्तुतिहरू मबाट पनि आउन सक्छ कि भनेर चाहिँ नि त्यही प्रयासमा नै धेरै समय बित्छ।
तपाईँ राजनीतिमा रुचि राख्नुहुन्छ र नेपालका राजनीतिक पार्टीहरूलाई पनि राम्रोसँग चिन्नुभएको छ होला। उनीहरूको सिद्धान्त, उनीहरूका विचार, तपाईँका आफ्ना सिद्धान्त अथवा तपाईँका आफ्ना विचार, तपाईँका आफ्ना भावनाहरूसँगको सम्बन्ध, उनीहरूसँगको मिलापको कुरा गर्दा तपाईँ यदि राजनीतिमा लाग्नुभयो भने अहिले नेपालमा रहेका कुन पार्टीको माध्यमबाट चाहिँ तपाईँ जनतामा जानुहुन्छ होला? तपाईँको विचार अथवा भावना कुन पार्टीसँग तपाईँले नजिक भएको पाउनु भएको छ?
होइन, भावना यही नै एकदमै सही हो, यहीप्रति मेरो चाहिँ 100% झुकाव छ र यसैबाट जान्छु भनेर चाहिँ मैले ठोक्का गरेको छैन।
तर पनि अलिक बढी कम्पेरिजन गर्दा
मलाई लाग्छ कि नेपालमा हामीले चाहिँ नि आफ्नो माटो सुहाउँदो नेपाली जनताको चाहिँ नि पिरमर्काहरू बुझेरै राजनीति गर्नुपर्ने हुन्छ। यो होइन कि अब आजभन्दा 70 वर्ष अगाडि कुन देशमा कस्तो किसिमको नीति निस्केको छ त्यो नीतिलाई पछ्याउने, या अर्को देशमा 50 वर्ष अगाडि कुन निस्केको थियो, या कुनै महान व्यक्तिले अर्को देशमा निकालेको चाहिँ सिद्धान्त यो ठिक छ भनेर लाग्नुभन्दा पनि हाम्रो देशको माग के हो, आफ्नो देशको माटोले के खोजेको छ, नेपाली जनताको नारी समातेर उहाँहरूको पिर मर्काहरू के हो, कसरी चाहिँ देशलाई अगाडि बढाउन सकिन्छ भनेर बुझ्ने किसिमकै आइडियोलोजी चाहिन्छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिले हाम्रा राजनीतिक दलहरूले देशमा जसरी राजनीति गरिरहेका छन्, जुन विचारमा र जुन पथमा उनीहरू अगाडि बढिरहेका छन्, त्यो तपाईँलाई त्यति चित्त बुझेको छैन।
मलाई त चित्त बुझेको छैन। मलाई लाग्छ कि धेरै नेपालीहरूलाई पनि चित्त बुझेको छैन, किनकि राजनीति अहिले मैले के देखाएको छु भने सिद्धान्त पनि अहिले यसो हेर्दाखेरि खालि एउटा राजनीति गर्ने फुड्किला जस्तो मात्रै पनि देखिएको छ। एकदमै त्यही सिद्धान्तवादी भएर एउटा नैतिकता अपनाएर राजनीति गर्ने चाहिँ राजनीतिज्ञ चाहिँ को धेरै ठुलो अभाव पनि छ हाम्रो देशमा। सबै सिद्धान्तहरू, सबै बोलीहरू, भाषणहरू चाहिँ एउटा राजनीति गर्ने चाहिँ खालि एउटा बहाना मात्रै बनेको छ र राजनीति गरेर चाहिँ सत्तामा पुगेर आफ्नो पावरमा आइसकेपछि चाहिँ खालि व्यक्तिगत महत्त्वाकांक्षा र व्यक्तिगत इच्छाले मात्रै काम गरेको पनि देखिएको छ र राष्ट्र सुधार र समाज सुधारमा चाहिँ धेरै कम नेताहरू एकदम कटिबद्ध भएर लागेको देखिन्छ अहिलेको परिवेशमा।
भनेपछि तिनी कमहरूमध्ये चाहिँ तपाईँलाई मनपर्ने नेताहरू चाहिँ को को हुन् अहिले नेपालमा क्रियाशील, सक्रिय कोही छन्?
मलाई एकदम अफसोस लाग्छ, मलाई धेरै नेपालीहरूको पनि समस्या यही नै होला। एकदमै अफसोस लाग्छ कि अब यो फलानु नेता चाहिँ नि असाध्यै प्रेरणादायक छ, यो फलानु नेताप्रति चाहिँ नि म असाध्यै झुकाव छु, यो नेताले के एउटा स्थान पायो भने चाहिँ गर्न सक्छ भनेर भन्ने स्थिति एकदमै छैन जस्तो लाग्छ नेपालको अहिलेको सन्दर्भमा। विगतका भनौँ न बितेका नेताहरूमा एक दुईजना कोही होला, तर अहिले जीवित नेताहरूबाट त्यो आशा गर्न सक्ने क्षमता चाहिँ असाध्यै कम छ। र त्यसले गर्दाखेरि पनि नेपाल र नेपाली जनताहरू अलिकति अन्यलतामा पनि छन्। एकदम छाती फुलाएर ठोक्काका साथ चाहिँ यो नेता चाहिँ सही छ है, यो असाध्यै प्रेरणादायक छ, यो व्यक्ति चाहिँ स्थानमा पुग्यो भने राष्ट्रलाई केही गर्न सक्छ भनेर भन्ने स्थिति
त्यो स्थान भविष्यमा राजेश हमालबाट पुरा हुन्छ कि?
होइन त्यो
तपाईँले जस्तो राजनीतिमा लाग्ने, राजनीतिमा तपाईँ रुचि राख्नुहुन्छ र भविष्यमा राजनीतिमा लाग्न पनि सक्छु भन्ने एउटा मानसिक रूपमा तयारी पनि छ भनेपछि म राजनीतिमा गएँ भने यस्तो भिजन लिएर नेपालको राजनीतिमा प्रवेश गर्छु, जनता सामु यो भिजन लिएर जान्छु, नेपालको विकासका लागि मसँग यो भिजन छ भने त्यस्तो केही भिजन बनाउनु भएको छ?
होइन, भविष्यको बारेमा अब यो भिजन लिएर जान्छु, मेरो यो भिजन नै सही हुनेछ, म एकदम ठिक हुनेछु भनेर भन्नुभन्दा पनि म के जान्छु भने राजनीतिमा यदि म गयो भने म विशुद्ध सामाजिक सेवा त्यसलाई ठानेर जानेछु, न कुनै व्यक्तिगत महत्त्वाकांक्षा राखेर पनि जाने छैन। किनकि अब जुन एउटा पपुलारिटी राजनीतिले दिने भन्दा मैले एज अ कलाकार त्यो पपुलारिटी पनि हासिल गरिसकेको छु, त्यस कारण त्यसमा पनि मलाई त्यति कुनै किसिमको भोग छैन। त्यस कारण राजनीतिमा म लाग्नुको एउटै मात्रै कारण हुनसक्छ कि म एउटा कुनै सामाजिक कार्यमा लागेर एउटा निस्वार्थ भावनाले त्यसमा सेवा गर्न सकौँ भन्ने इच्छाले र त्यही कारणले मात्रै म राजनीतिमा जाने हुन्छ। अन्य अरू महत्त्वाकांक्षाहरू बोकेर चाहिँ सायद म राजनीतिमा जाँदिनँ होला। त्यसले गर्दाखेरि अब केही योजनाहरू अवश्य पनि लिएर जान्छु, तर अब अहिले त एकदमै प्रिमेच्योर हुन्छ।
बनिसकेका छैन।
अहिले प्रिमेच्योर हुन्छ भन्ने कि म पुगेपछि म एकदमै राम्रो गर्छु भनेर भन्ने त प्रिमेच्योर हुन्छ, तर आफ्नो कामले चाहिँ नि सकेसम्म गर्ने प्रयास चाहिँ गर्छु म।
र अहिले पछिल्लो अवस्थामा हाम्रो राजनीति जतातिर गइरहेको छ र अहिले जुन अवस्थामा छ, संविधान निर्माणको प्रक्रिया, शान्ति प्रक्रियाको त्यो जटिल प्रक्रिया, यी सबै कुराहरू देखिरहँदाखेरि र यो भोगिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ अहिलेको तत्कालको अवस्था? यो सकारात्मक भविष्यतर्फ लम्किरहेको छ देश जस्तो लाग्छ अथवा?
होइन, सकारात्मक त हामी सबैजना सकारात्मक नै हुनुपर्छ होइन, किनकि आशा भएन भने, सकारात्मक पक्ष हामीले अभेट्यौँ भने स्थिति त झनै डामाडोल नै हुन्छ। तर त्यो भन्दा भन्दै अब वस्तुस्थिति पनि हामीले बिर्सनु हुँदैन। यथार्थ के हो त होइन, हाम्रो धरातले यथार्थ के हो त्यो पनि हामी त्यसबाट जानकार हुनुपर्छ। एकदम आइडियलिस्टिक मात्रै भएर चाहिँ नि होइन, हाम्रो एकदम सुनौलो भविष्य छ भनेर पनि हुनु भएन। तर धरातले वास्तविकता चाहिँ नि कहिले कहिले यसो सोच्दाखेरि काली लाग्दो पनि छ नेपालको स्थितिमा होइन, किनकि राजनीतिक अस्थिरता व्यापक रूपमा छ। अब हामीले देखि नै रहेको छौँ एकदमै पार्टीको बिच असमानता भन्दा पनि पार्टीभित्रै पनि विभिन्न किसिमको मतभेद।